कति राम्रो फुल हौ सानोमा घरमा।
खानुपर्छ बिस्तारै।
आयो हामी त अब खाना खाने।
गोरुको मासु।
छ्या होइन, च्याउ
तर होइन है, भनेको मात्र हो, दर्शकवृन्दलाई झुक्काइदिएको हो क्या।
च्याउ। हामी त काठमाडौँमा
म चाहिँ भोटले भएको छु।
पनि हामी त सँगसँगै घरिघरि देखिन्छौँ भिडियोमा, गाउँमा आएर पनि पो सँगै देखिन्छौँ त हौ।
खाऊ है भाउजू,
एउटै घर भएपछि सँगै नबसेर हुन्छ भन्नु।
यता छ एउटा, यता
नाति यो खानु है, बेलाको खानु न।
गुन्द्रुक आमा भयो, हजुरहरूलाई
खानु न, खानु खाना खानु
आमाले चाहिँ
राख्नु न।
के तल थुप्रो छ।
लु भयो, अब चाहिँ भयो।
खाना दिँदै हुनुहुन्छ, थप्दै हुनुहुन्छ।
जाति पनि हुँदैन अनि
पर छोरा, दुईटा छोरा, एउटा छोरा चकचक गर्दैछ
ओइ यसले त आमा
खानु है।
टङलाङ र टुङलुङ। आमा म त
कति धेरै दिनुभएको
खानु न भाउजू, बिस्तारै खानुपर्छ।
नखाने
बाबु, एक्ला कति खानु?
को हो कान्छी?
भिडियो को खान्छ अब तपाईँले हो।
ए
यता हाम्रो जेठा दाजु खाँदै हुनुहुन्छ।
जानको लागि त नातिलाई
ए खानु जानु
खानु।
पलाएर हाम्रो साइलो जेठी
हजुर आमा, म त खुट्टा पसार्नु पर्यो।
हुन्छ, पसार्नु न।
आई कस्तो
भरि आज राति एउटै निधाएन कटकट भइरहेको।
मजाले यसरी कहाँ दुख्छ यसरी दल्नु न।
यो खुट्टा त के भइरहेको छ के?
ए आमा, यसो गरेर त्यो दुख्ने ठाउँमा चाहिँ यसरी आङले मजाले मिचेर दल्नु।
सासु बुहारी सुतिङको खाटमाथि बुहारी पनि निधाएन गरे, म पनि एउटा निधाएको।
डरले।
म त यसो गर्छु, आँखा हेरेर आएर हेरिरहेको छ कि भनेर यसरी हेर्छु, फेरि बल्ल बल्ल निधाएँ म त। डरले फेरि नयाँ ओछ्यान पनि भयो कि, अनि म त बल्ल बल्ल यसो गरेर एकछिन आँखा चिम्लिन्छु, फेरि आएर हेरिरहेको छ जस्तो लाग्छ, अनि यसरी हेर्छु फेरि उज्यालो।
मनको
फेरि यहाँ चाहिँ यस्तो छ नि त, हामी चाहिँ भित्र बस्ने बानी भयो क्या,
यस्तो खुल्लामा अनि डर
र त
खुल्लामा चाहिँ डर लाग्, केही नभए पनि कस्तो कस्तो मन डराउँछ है।
लाग्ने,
खाटमा सुत्नु पऱ्यो मात्रै भयो।
निन्द्रै आएन।
फेरि बुहारीलाई तिमी सुत खाटमाथि, म चाहिँ भुइँमा सुत्छु है भने माने माने सुतेको खुट्टा फेरि पसारेको खुट्टा ऊ खुम्च्याउनु हुँदैन, यता त फर्काउनु हुँदैन, पसारेको पसारेकै दुखेर
अनि डर म चाहिँ सुत्नु न भन्छु, मुनि सुत्छु भन्नुहुन्छ नि डर लाग्दैन त।
खाटो भित्र राख्दा पनि हुन्छ, फेरि साँगुरो साँगुरो छ। अर्को
यता हो कता कुदे आमा आमा, यत्रो हड्डी उनी ढुङ्गै ढुङ्गा छ गन्द्राङराङ।
ढुङ्गाले।
को सुतेको, को सुतेको यो भुइँमा हातको सिरानी लाएर फेरि? आनन्दले के गरेको त? मेरो घर, यो चाहिँ मेरो कर्म घर, गाउँको कर्म घर। यहाँ किचन छ, मौरीको ढुङ्ग, मेरो सासु आमाले रोप्नु भएको फुल।
आन्टीले अबै भन्दैछ,
हेर यहाँ भिडियो, हेर हेर, हाई हाई बेबी, हाई हाई।
यहाँ हेर्नु न, उता पोहोर भयो भयो, मलाई त यहीँ पोहोर बनाइदिन्छ त। हाई आन्टी भन्दैन।
नराम्रे ढुङ्गा माटो खानु, त्यही मुखमा भात खानु होस्, बुलु बुलु गर्नु पर्दैन। यहाँ चाहिँ नयाँ डेरा रहेछ, जेठा दाजु र माइला दाजुले बनाउनु भएको एउटा कोठा, खाटहरू बनाउनु बाँकी रहेछ। आमामा ऊ त्यो पारीतिर कता हो कता।
ट्र्याक्टर झर्दै रहेछ,
अँ नाना त्यस्तो भिर भिर।
कफी भिजाउनु भएको रहेछ।
हैट कफी ल हाँसेको को हाँस्ने, छोडिदिनु नाना, म गर्छु। छोरा हात धुनु न, उसको चुठी दिनु। पानी त कहाँ मरो
पानी पो आउँदैन नानी,
दाजै,
पानी बनाउनु जानुभएको
पानी आयो आयो भन्दै हुनुहुन्छ। पानी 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 पानी।
पानीमा मारिहाल्यो उता।
दाजै आउँदै हुनुहुन्छ, आयो है आयो भन्दै हुनुहुन्छ।
ए
गाउँ अब जुठो भाँडा गर्नु पर्यो। मेरो भात चाहिँ यहाँ डल्लै रह्यो, खानु सकिनँ मैले।
कफीलाई कसरी बनाउनुहुन्छ आमा? आफै बनाउनुहुन्छ यो?
कफी बनाउनु कसरी बनाउनु, गाउँघरमा त्यही कुट्यो ऊ फल्यो हो र अनि बिहान भुटेर झाँतोमा पिउने त्यही त हो नि जेठी।
कति यो खानु स्वास्थ्य हो नि है, घरको अर्ग्यानिक
र त
तर यो कफी हो त्यसरी बनाएको पनि मिठो पो हुँदो रहेछ त नि नाना, म त
मिठो हुन्छ, कति मिठो हुन्छ नि।
राम्रै हुन्छ जेठी बनाउनु।
थाहा थिएन जाँतोमा पिसेर बनाउनु अरे। आबु बेबी
ओइ के को झक्चल छ यसलाई अहिले म तेरो
फ्याँकिदियो। उही
बसेन जेठी, म धुन्छु क्या।
हुन्छ आमा, म पखालिहाल्छु।
बस्नु नाना, बस्नु न, म धुन्छु, तपाईँ धुनु, म भिडियो बनाउँछु।
हुन्छ यो कप
त्यसो
यी हेर्नु नि यहाँ
के भनेको अब त, अब त के भने यो पानी आयो बेबी, पानी आयो, पानी आयो।
आज पेप्सी गयो अब।
उता जानुहोस् त लु।
उहु उहु, पाइपमा हेर,
देखिस्
पानी आयो,
ए ए ए ए आमा, पानी चलाउनु हुने होला।
पानी हुन्छ हुन्छ हुन्छ
यहाँ चाहिँ पानीकै दुःख हो,
पानी आयो।
पानीकै दुःख दिदी।
के साह्रो दुःख भयो। यहाँ नि सानो झन् कफी पलाएछ कि क्या हो,
को पानी आयो नि, पानी पानी ऊ
हजुर
पलाएछ कि रामा त्यहाँ पनि।
कफी होइन सुन्तला हो। होइन त्यो पल्लो त कफी नै हो।
पल्लो त कफी नै जस्तो छ।
पल्लो चाहिँ सुन्तला, पल्लो चाहिँ कफी।
हजुर
पानी आयो, पानी आयो, पानी आयो, पानी आयो। यो कफी के भन्न न छोडिदिनु, म गर्छु।
कस्तो ढेपेको हौ।
के भन्दैछ बाबुले?
हुन त आमा नानी हुन्छ, यो पानी खानु खोजेको होला नि।
हो पानी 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 खाने?
यो हड्डीको बोटको चाहिँ कालो लाग्यो भने झारे देखियो
सेतो त हजुरआमा दाग लाग्छ, कालै पनि त्यो दाग लाग्ने के।
र त झारे नउठ्यो
ऊ पानी खाने रहेछ।
पानी खोइ म दिन्छु त। आमाको र अमर भाइको एउटै खालको नि।
हात हेर्नु न,
अँ औँला बुढाउने।
खै के खालको नङ्ग्रा हो यो?
बुदुनेहरू,
यो ऊ माउलीले यस्तो थियो, माउली पछ्यायो कि हातले
बुदुना माछा यत्रो ठुलो
टाउको ऊ केस त्यस्तै
बुदुना।
आया हो।
आमाहरू
पल्लो टोल नाति
रावा खोलाको माछा
यसलाई के गर्ने नानी किन्न
रसिलो, यस्तो रसिलो हुन्छ नि यो त, यस्तो मिठो
म लैजाने आमा
हो अरे।
हुन्छ नि।
बोल्नु पनि दिँदैन पनि।
दाजुले समातेर ल्याउनु भएको
बिहान त बुढाहरू लोभी नगएको थियो, काँडै मात्रै।
ए जति भए पनि भयो।
हेर्नै नहुने के भएको नि यो त, सक्सेस नै होइन जस्तो।
यस्तो खतरा। घरमा फुल फुल किचनकोमा चाहिँ यस्तो राम्रो फुल छ।
यही त
आमाले यस्तो राम्रो रोप्नु भएको छ सासूले।
एक दिन जन्मिएको मिले जुरेको, उसको पनि सिन्चु हाङ पो रहेछ।
मिले पर्छ है।
यिनीहरू त साँच्चै पूर्वजन्ममा त यो नै थियो होला हौ, जमिल्या सबैले हो कि क्या हो जस्तो पनि लाग्छ।
नौ पनि मिलेछ, जन्म पनि एकै दिन भयो।
हो जुरेकै दिन।
काँडै निस्किएको छ बिहान।
आमाको नाम पनि फेरि एउटै, रेणुका रेणुका।
आज यो बिहानभरि समात्नु भएको दाजु?
बिहान गएको पल्लो टोलमा आएर त्यहाँ भिन्दाइकोमा बसेर आएको
दयानको घर
ए
टिभी हेऱ्यो, ती खाना साना खाइयो।
भोजपुर आमा। हजुर त्यही
अहिले हिँडेको फुलमा घुप्टाइरहेको छ, निस्किरहेको
यो माथि यो छ नि
भएको त।
लक्ष्मी हो, अम्बिका छोरी लक्ष्मी
ठुलो माछाको।
ए
हजुर। त्यो अम्बिका त अब
मलाई चाहिँ के लागेर बिराम भएर यहीँ परिसकेको छु।
अनि लक्ष्मी थियो क्या, अम्बिका माइती होला, कान्ति भन्नु होला।
दाजुले माछा तर्दै हुन्छ के असला माछा अब खाने हो।
शिवमको कि लक्ष्मीको जन्म हो।
बिरामी भए पनि राम्रै भिडियो त गर्छ पो। घर घर बल्ल बल्ल घर आएको छ, यसो के कोङको भएर अब जाऊ न।
के गर्नु अरे?
बिजन भएर कोही लाठी हुने, कोही पेटजेर भ्यात्रेक भ्यात्रेक हुने होइन छोरी।
बल्ल अलिक जाति भयो।
अलिक भुँडी दुख्ने हो।
भुँडी दुख्नु त निको भयो।
फेरि पनि भएन भने सुन्नु है घरै। होइन के अरे त्यो ढोक दिनु पऱ्यो भनेको बासामा चाबी मारेर कहाँ राखेको छ? के अरे त्यो चाबी पनि बासाभित्र राख्छन् र त।
हजुर आमा, अब सबै बाबाहरूको राखन धारन चोखो मिठो भनेर गर्नुहुन्छ।
बल्ल मिन्चु हाङ जस्तो अलिकति भयो। बा बा
हेर्नु न आमा, तिनचोटि भइसक्यो यहाँ घाउ भएको, आजसम्म तिन ताली पुग्यो एकै ठाउँमा।
सासूले जेठी माइली
भयो आमा पुग्यो।
भलाङ्गमा लडाइछ त।
नाक सफा गर्नु छ। कति चलेको दुध खाँदा पनि चञ्चले बस्नु नि हौ।
अरू त होइन, यो त के अरे ती पुर्वे त होइन भा।
करेन्ट लागेर लागेको कि यो करेन्टले भेटेको।
म हिजो मलाई झन् छिटो भेटेँ त नि आमा, म त झन्डै मरे।
ढुन्चुङ नुटुङ।
चुचु नाचेको पर
ओइ
ऊ चुचुसँग नाच्नु जाऊ त छोरा, नाच्नु जाऊ त।
ऊ जाऊ चुचुसँग नाच्नु जाऊ त नानी, ऊ चुचुसँग नाच्नु जानु त।
ओ चुचुसँग नाच आखै लु जाऊ।
नाति बाजे नाच्नु त ढुन्चुङ नुटुङ।
टोकेर मारेको
के भएको नि?
अनि अघि छिटो आएन तरकारी ऊ हुन्छ भने देवकाले खाइदियो, ऊ पनि पकाइदिनु नि त।
माइला पापा है हाम्रो
थिएन र
कहाँ थियो त?
तरकारी?
नानीले खाइदियो बिग्रिन्छ भनेर।
होइन, दाल चाहिँ खाएको, च्याउ त थियो।
कोही बेला 2 दिनसम्म पनि आउँदैन, अनि के गर्नु त?
च्याउ थियो होला नि त नि, च्याउ
थियो।
छ
अनि भइगयो त अनि। त्यति खा, अब तरुल खा।
ओइ कहाँ गएको?
माछा खानु
युवा मैले एउटा खाला, यसले कति खा?
मैले त युवा त कहाँ चाहिँ खाइदिएँ।
काँचै
कहाँ चाहिँ डल्लै भनेको,
त्यत्तिकै फुकै खाएको होइन।
अलिक निको भयो।
हजुर
फुकै भनेको होला।
होइन, त्यो बाटै बाटो त्यो दुलुवा स्याहार पो अनेको भएको मान्छेहरू लाग्यो क्या। भरे पनि भएन, त्यहाँ फुकी माग्न भेटेन भने आएर फेरि साल्नु पऱ्यो सुँग्नु।
यस्तो पनि पारेर ल्याइदिएछ।
भूत र बोक्सी चाहिँ नि गाउँमा त।
आमा र मेरो फोटो खिच्देऊ न।
कामना त है।
आमा र मेरो लै लै
आए नि लै लै
नचढाएर है।
तान्नु तान्नु पापा।
सुन्तली।
हजुर धुर्मुस भन्नु न आमा, सुन्तली भन्नु।
बिरे हेमलाल होइन, बिरेको बुढी त सुन्तलीको बुढी त बिरे पो त।
माइला ससुरा र माइली सासु है, काका सासु ससुरा।
सुन्तलीको बुढा धुर आमा।
ए
धुर्मुस धुर्मुस।
धुर्मुसे।
धुर्मुसे धुर्मुसे त धुर्मुसे, शुद्ध धुर्मुसे।
ए
नाच्नु नआउनु न।
नाच्नु न पापा, नाच्नु न, अनि म देखाउँछु फेरि।
है कस्तो निकालो।
फोनै के भएको छ फोन?
माथिल्लो घर हाम्रोदेखि
कोहीलाई भनेर त्यसरी सेभ गरिदिनु रहेछ।
उसको बुढीकोमा लाग्छ कि?
नम्बरै छैन मसँग त। यहाँ
दुङ्गी हुन्छ, दुङ्गी दुङ्गी
कल ट्रान्सफर भन्छ।
दुङ्गी हुन्छ।
म र नाना चाहिँ हाम्रो घरदेखि पारिपट्टि ऊ त्यो घर चाहिँ दाजुभाइको घर हो, त्यहाँ जाँदैछौँ हिँड्दै हिँड्दै। धामी पनि हुनुहुन्छ अरे, फुकाउनु पनि पर्यो भनेर बिराम भएर ऊ तल राखोला त्यहाँनिर स्कुल।
यत्रो भन्नु पर्यो। यता त फेरि ठुलै जस्तो छ त नि।
हजुर फेरि बढाउँछ होला नि नाना।
नानी यत्तिकै मात्र भइदिए पनि है धेरै सजिलो नि।
अँ हजुर
लोकल केरा पाकेको भयो भने त हुन्छ।
कति ठुलो के काटेर लानुपर्ने अरे के मार्छ।
हो नि
केरा पनि यत्रो गरी
यो त तर सैला बाबाहरूको त हौ, यो त काट्यो भने त पाक्छ पनि रहेछ।
कम ठुलो छैन। उकालो कहाँ देखाएको यस्तो उको फेदमा यो पानी, अनि
मिठो पनि रहेछ,
यस्तो पहाड छ कहाँदेखि आयो यो पानी त?
मिठै रहेछ नानी।
ए ब नखाम्न न, खानुहुन्छ होला, यस्तो सफा छ
खानुहुन्छ कि हुँदैन को खाइ पो त, खानु त हुन्छ होला, काहीँ फोहोर छैन।
के खानु नहुने यस्तो दुलो देखि आइरहेछ।
के काम गर्नु त,
कस्तो पाखा भित्तामा रोटो हौ, डरहरू लागेछ पेट त त्यता चाहिँ कालै।
लडेर लागेर उता काहीँ छैन हौ यसपालि त।
यो पारिपट्टि त के हो नाना?
ऊ त्यो भदौरे, ऊ त्यही हो भदौरे नि।
ए खोइ भदौरे यो उयो ल
उयो गाउँ छ नि यो भदौरे,
ऊ त भदौरे पो हो, ओखलढुङ्गा पो के हो त?
त्यो भदौरे होइन के अरे हाम्रै खोटाङ नै पर्छ।
खोटाङ नै हो।
हजुर भदौरे गाउँ, त्यहाँदेखि अलिकति उँभोपट्टि इलिम
अनि नाना ओखलढुङ्गामा पनि कहाँ भदौरे छ त होइन?
होला नानी। ओखलढुङ्गामा, तर ओखलढुङ्गा त हाम्रो राइसिङबाट चाहिँ देख्छ सिमाना। यो सदरमुकाम पनि देख्छ हौ हाम्रो उहाँबाट त।
ए ऊ यो डाँडामाथि ऐँसेलु खर्कन
हेर्नु न ऊ त्यहाँनिर यो अम्रे के के भन्छ नि त्यो रुखमा फुल्ने।
फोटो पो खिचो फेरि हेर न।
राखोलाको माछा।
आऊ यता भाइलाई उता ल्याउनु बाबु एकछिन।
आमा
आउँदैन ल अहिले
बस्नै मान्दैन त।
अब राखोलाको माछा खाने हो, राखोलाको माछा
अहिले छिटो पकाएर भयो पर्दियो के
ल्याउ न बाबा ल्याउ, यता देऊ।
यम्मी यम्मी। कसले?
भोलि जाँदाखेरि मजाले झन् राम्रो त्यसमा
साइला पापा, साइली आमा,
नानी मजाले सम्झाएर जाने।
सम्झाउनु त सम्झाएको आमा भयो भन्नु त पढ्दिनँ पनि भन्नुहुन्छ।
माइली आमा, साइला पापा खाना खाँदै आमा चाहिँ।
लुम्दुको माक्पाको त्यो हाँसुली माथि पुऱ्याउँ बोमे त्यो के भुँडी बोकाएको रहेछ। यो साह्रै यो राईमा भने यो हाँसुली साह्रै हाँस्छ। यो हाँसुलीले यो अल्मलाउनु पनि बेर लाउँदैन रहेछ यो हाँसुली भन्थ्यो।
कसले?
रमाइलो हौ, साह्रै हाँस्ने के छ नहाँस्ने बढी।
कहाँको?
ओइ उको होला हौ, माक्पाको हो कि लुम्दुको हो?
लैजा न लहर बना।
अनि आँसुले अल्मला भने अल्मले नि एकछिन।
मैले तिमी केमा भने उठेर
त्यो पुरानो बोमे त्यो चाहिँ भुँडी बोकाएको चाहिँ कुनै कहाँ करेला घरमा त्यो चाहिँ नानी पाएर मार भन्दैन हो त्यो हाइमे,
के त फर्क नक्कल नपार नक्कल नपार।
त्यसका बाउको
भिडियो नगर्ने लाज
हो त्यो हाइमे
नारीहरू
लाग्यो अरे नानीलाई, भिडियो नगर्नु रे भन्नु, भाउजूलाई लाज लाग्यो अरे।
म त यहाँ यसै गरिरहेको छु सो नआए
साह्रै हाँस्छ यो हाँसुले। यो हाँसुले यो अल्मलाउँछ पनि भन्छ। आफू चाहिँ म त ढक्क कहिले अब हाँसेको किन हाँस्नु त?
होइन बेला यस्तै हुँदो रहेछ बाबा। मेरो सोनिया पनि यस्तै हाँसेको हाँसेको गर्छ,
होइन हाँस्छ
उमेर।
कराउँछु हाँसेको हाँसेको, जे देखे पनि हाँस उठ्ने, जे बोल्यो पनि हाँस उठ्ने पो हुँदो रहेछ हौ।
हाम्रो देवाका गर
हाम्रो त यो त गरम गरम भात लगाइदिनु पर्छ घाँसको, अब जेको पनि। अनि हो त्यतिखेर जसले हाँस्छ, त्यो ढुङ्गा बोक्दा हाँसेको हाँसे झन् बोक्नु सक्दैन, झन् हाँस्छ। अनि हामीलाई त रिस उठ्छ
हाँस उठ्दो रहेछ, उमेरै त्यस्तो हुँदो रहेछ।
होइन
त गरम हुँदा त।
केला भनेर रिस उठेर
फेरि यसो के कोही मान्छे यही सिक्काहरू बोल्छ हाँस्दैन पनि, अनि कोही चाहिँ त्यस्तै
बिचरा।
खोइ छोड न।
पनि हाँस्छ के।
छोडिदिनु न नाना, आओस् न हाँस्दै आओस् न, लाजले हाँस्दै आओस्
लाजले बिचरा
हाँसो भनेकोले हाँसो भनेकोले
न।
आउँदै हेर्दै जाँदै गर्नुहुन्छ बिचरा।
हाँस्दै लग्यो फेरि। रामे साइली, रामे साइली जस्तै हाँस्छ यो पनि।
बुढामा त्यो दाजु हाँसेन त पन्डा
हाँस्दैन। अस्ति त्यहाँ मिटिङबाट निस्क्यौँ, मासिरा गएको तेजे इमान खोइ को को बसिरहँदो रहेछ त्यो कालीबहादुरको पसलमा।
लाई कान्छी उता,
त्यही अगाडि खोइ पेप्सी पड्क्यो क्या हो, बाइक गुलुलुलु गएको त पुरा पड्क्यो मेरो अगाडि, ला जाठा के पड्क्यो भने मौलियामा फेरि खोइ के पड्क्यो भन्छ त।
ल है कान्छी यता, ओराइ छ यता।
यसो हेर्छु त तेजे इमानहरूको गाँठे बसिरहन्छन् क्या, टुइँ हिँडे माथि गएँ। अनि नहेरी यसो हेरेँ, नमस्कार पनि नगरी गएँ। अनि माथि पुगेर राउलेकोमा त्यो विकासेकोमा खै के के किन्यो, अन्त किनेर लिएर झर्छु त त्यहीँ पो हेरिरहन्छन्। अनि नमस्कार गर्दैन फेरि। फेरि कति छिटो आउँछ त जाँठा भन्नु, पडाक्क मेरै अगाडि गइँ बाइक आउनु, मेरो अगाडि पडाक गरेर पड्क्यो, ला जाठा के पड्क्यो भने उनीहरू हाँसिरह, यसो हाँसेको देखेँ सुने, यसो हेर्छु त तिनीहरू पो हेरेर
हजुर।
त्यसले हाँसेर
किसिक्क हाँस्यो नि मेरो पालो। अनि गएँ, नमस्कारै नगरी भयो, अरू चाहिँ हाँस्यो, ऊ चाहिँ यी गरेर हाँस्छ।
तिमीले त पुरै हाँस्यो होला नि त।
अनि भरे उँभो गएँ, आउँछु त डाँडा निस्किनु भएको थियो, भाउजू पो भन्छ। अब हेर त नमस्कार पनि गर्नै पर्यो, हजुर भाइ भने। अनि झरेँ।
म चाहिँ अब घरमुनि काँक्राहरू रहेछ, फर्सी बोडीहरू थाक्रा लाउनु लागेको यत्रो रहेछ काँक्राहरू चाहिँ। अब थाक्रा लाउँछु अलिअलि, बिहान लगाएँ, अब लाउनु पर्यो थाक्रा। खिचिदिने मान्छे चाहिँ छैन, आफै नै म थाक्रा लगाइसकेर देखाउँछु है। अब थाक्रा खोजेछ यो काँक्राहरूले, सानो सानो। मैले त थाक्रा लगाएको बिहानतिर काँक्राको बोटहरू। मैले चाहिँ अहिले चाहिँ थाक्रा पनि लगाइसकेँ। अब यति नै हो थाक्रा लगाएको, सानो सानो रहेछ काँक्रा चाहिँ, सानो सानो छ। पारिपट्टि कस्तो भिरको बाटो छ भने नि मेरो कर्म घर गाउँमा। यता सुन्तला बगैँचा, यहाँ भोलि पर्सि चाहिँ पुरै सुन्तला फल्छ धेरै। मेरो कर्म घर यस्तो छ, कति धेरै बेसार रहेछ हौ। टमाटरहरू रहेछ उतापट्टि कता कता लगाएको छ भन्दै हुनुहुन्थ्यो, म चाहिँ गएको छैन। मेरो घर चाहिँ यस्तो छ। म चाहिँ यहाँ एकछिन थाक्रा लगाएँ। सासू ससुरा जेठाजुहरू चाहिँ परतिर दाउराको हार लाउनु पर्ने थियो अरे, उता जानुभएको छ, म पनि जान्छु। यो चाहिँ मेरो कर्म घर। घाम पनि डुब्न लाग्यो अब चाहिँ। दुई दिनको बिछोड पनि कति ऊ त पारिपट्टि चाहिँ दारै गौडा कि के हो भन्ने आउँदैन। ऊ त्यो पारि पारि चाहिँ के पो हो, ऐसेलु खर्क, पारिको डाँडाहरू, हाम्रो घर। कति राम्रो फुल हौ सानोमा घरमा, कति मजाले फुलेको यो। लोहरा गएर पो फुल्दो रहेछ त यता।
के लहरे फुल हौ नानी।
लो लो यसको।
के अरे ती आइदिएको छैन फुलेको? कहिले फुल्यो?